खुट्टो भाँचिदिएका छन् यिनीहरूले। यो डिएसपी प्रदीप छेत्रीले भाँचेको खुट्टा हो, उसको उपहार हो भन्दा पनि हुन्छ, केही फरक पर्दैन, राज्यले दिएको उपहार भन्नु पर्यो। भ्रष्टाचारको विरोध गरिरहँदाखेरि वर्दी लगाएको मान्छेले यो भाँचेको हो, यो खुट्टा प्रदीप छेत्रीले भाँचेको खुट्टा होइन। मलाई मार्ने प्लान थियो, किनभने सादा पोसाकका प्रहरी छ्यापछ्यापी खटाइएको थियो। बाई the case भगवानको कृपा भन्छु र तपाईँ नेपालीको साथ भन्छु, म बाँचेँ आज। एकजना तपाईँको प्रदीप छेत्रीको बाउको प्रहरी सङ्गठन होइन यो, बाउै भन्छु म, मुद्दा हाल भन्छु म अझै, बुझ्नुभयो कि नै? किन कसैका बाउको त होइन यो, 3 करोड नेपाली जनताको हो प्रहरी सङ्गठन, आस्था र विश्वासको केन्द्र भनेको जसले तपाईँको त्यो ज्ञानेन्द्रले गाली गर्ने ज्ञानेन्द्र भनेर लेख्छन् मिडियामा न्युज, तिनीहरूलाई 10 पटक हेर, सक्दैनौ भने चस्मा किन, अझ सक्दैनौ लेन्स हालेर हेर, अनि त्यसपछि न्युज लेख। जो सही साहब हो, वर्दी लगाएको थियो त्यसले, अनि त्यसले चाहिँ बढी नबोल तेरो बाउ भनेर टाउकोमा हानिसकेपछि म बेहोस भएको हो। यो खुट्टो मेरो दुईवटा खुट्टामा यो भाँच्यो यो, र आज म कोरियन हस्पिटलमा छु र यो खुट्टो मेरो भाँचिएको छ, किनभने त्यो प्रदीप छेत्रीले भाँचेको खुट्टा हो यो। त्यसले बुटले हानेको, बुटले उफ्रेर हानेको त्यो हिरो चाहिँ हुन्छ नि, त्यो लाग्छ मलाई त्यो निखिल उप्रेतीको स्टन्ट सिकिरहेछ उसले, त्यसरी यो खुट्टामा हानेर भाँच्यो।
बुटले हानेको
त्यस पछाडि गएर मलाई जबरजस्ती तपाईँको पिट्न सुरु गरियो। र विश्वराज पोखरेललाई त म एउटा कुरा के भन्छु भने, दुधे बालकको छातीमा हात राखेर कसम खाऊ विश्वराज, यदि देश र जनताको लागि प्रहरी हौ भने, होइन भनेपछि झुट नबोल। नेपालको प्रहरी सङ्गठनले झुट बोल्नु भनेको देशैभरि प्रहरीहरूको बेइज्जत गर्नु हो।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
नमस्कार, गुड टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। म गङ्गा उपस्थित भइसकेको छु। आज म यो कोरियन हस्पिटल भक्तपुर ठिमीको कोरियन हस्पिटलमा आइपुगेको छु। तपाईँले यो ब्याकग्राउन्ड देखिराख्नु भएको छ कोरियन हस्पिटल, र यहाँनिर चाहिँ आज ज्ञानेन्द्रजीलाई चाहिँ उहाँको खुट्टा प्लास्टर गर्नको लागि यहाँनिर ल्याइएको छ। आज हामी ट्रमाबाट यहाँ हस्पिटलसम्म आइपुगेको छौँ र उहाँलाई चाहिँ आज यहाँ प्लास्टर गरेर त्यो पछाडि घर लग्ने भन्ने कुरा छ। उहाँको प्लास्टर पनि सिद्धिसकेको छ। थोरै उहाँसँगको कुराकानी म तपाईँहरू माझमा जोडिँदैछु। किन चाहिँ उहाँलाई यो अवस्थामा पुर्याइयोदेखि लिएर अलिकति विस्तृत रूपमा म कुराकानी गर्ने कोसिस गर्नेछु। उहाँको स्वास्थ्य अवस्था र अहिलेको अवस्था बारेमा चाहिँ तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। म उहाँसँग जोडिन चाहन्छु। स्वागत छ ज्ञानजी, कस्तो छ अहिले स्वास्थ्य अवस्था?
हस्, धन्यवाद। अब खुट्टा भाँचिएको छ के अरे, अब यो भाँचिएको हामीले आज प्लास्टर गऱ्यौँ यो तल अगाडि। अब यसलाई अब 1.5 महिना, 1 महिना त्यही समथिङ 1 हप्तासम्म अब रेस्ट गर्नु भन्ने डाक्टरको सल्लाह छ। यो खुट्टो भाँचिदिएका छन् यिनीहरूले। यो डिएसपी प्रदीप छेत्रीले भाँचेको खुट्टा हो, उसको उपहार हो भन्दा पनि हुन्छ, केही फरक पर्दैन, राज्यले दिएको उपहार भन्नु पर्यो। भ्रष्टाचारको विरोध गरिरहँदाखेरि वर्दी लगाएको मान्छेले यो भाँचेको हो, यो खुट्टा प्रदीप छेत्रीले भाँचेको खुट्टा। म अहिले कोरिया मैत्री हस्पिटलबाट भर्खर मैले अहिले प्लास्टर गरेको छु। अब मलाई एक महिना एक हप्तासम्मको बेड रेस्ट चाहिएको छ। तर पनि अब भ्रष्टाचारीका विरुद्धमा यो खुट्टा भाँचिए तापनि सबै भए तापनि म छोड्नेवाला छैन। र प्रदीप छेत्री, निरञ्जन घिमिरे र सही हाम्रो भक्ति खनाललाई कानुनी कारवाही गरेरै छाड्नेछु। र नेपालको अदालतले यदि मलाई भरोसा छ, नेपालको अदालत र न्यायको राज्यको कानुनको अदालतले कारवाही गर्यो भने गरिहाल्यो, त्यसमा हामी स्वागत छ। यदि गरेन भने अन्तर्राष्ट्रिय अदालत पनि म धाउन तयार हुनेछु र उनीहरूलाई कानुनी कारवाही गराएरै छाड्नेछु।
खासमा त्यो दिन चाहिँ के के भएको थियो? जस्तो तपाईँको अब यो अवस्था आइरहेको छ, हामी आमले पब्लिकले तपाईँलाई सपोर्ट दिइराख्दाखेरि पनि उहाँहरूले चाहिँ प्रेस मिटै गरेर हामीले कुट्या छैन भन्ने खालको अभिव्यक्ति आइरहेको छ। के भएको थियो अलिकति भनिदिनुहोस् न।
कुटेको छैन भने पछाडि सुर्खेतको सिसिटिभी फुटेज सबै ल्याएर आउनुहोस्, देखाउनुहोस् त्यहाँ अगाडि। सुर्खेतभित्रको त्यो दिनको पुरै सिसिटिभी फुटेज ल्याएर देखाउनुहोस्। र विश्वराज पोखरेललाई त म एउटा कुरा के भन्छु भने, दुधे बालकको छातीमा हात राखेर कसम खाऊ विश्वराज, यदि देश र जनताको लागि प्रहरी हौ भने, होइन भनेपछि झुट नबोल। नेपालको प्रहरी सङ्गठनले झुट बोल्नु भनेको देशैभरि प्रहरीहरूको बेइज्जत गर्नु हो। र एउटा विश्वराज पोखरेल र त्यो डिएसपी हाम्रो प्रदीप छेत्री मात्र नेपालको तपाईँको प्रहरी होइन। यहाँ
तपाईँ बोल्दै गर्दाखेरि आएर कुट्या हो?
म मञ्चमा बोल्दै गर्दाखेरि आएर मञ्चमा तपाईँको एट्याक आइसके पछाडि निरञ्जन घिमिरेको टोली मञ्चमा आइसके पछाडि मैले यो कुरा गरेकै छैन हजुरहरूलाई, म आज गर्न चाहन्छु। म तपाईँको मञ्चमा भाषण गरिरहेको थिएँ, मेरो भाषणको अहिले क्लिप पनि आएको छ बजारमा। भाषण गरिसके पछाडि मञ्चमा निरञ्जन घिमिरे, जो निरञ्जन घिमिरे इन्सपेक्टरको टोली मञ्चमा उक्ल्यो, उक्लिसकेपछि घाँटी समाएर गालामा हानेको छ निरञ्जनले, त्यो फुटेज पनि देख्न सक्नुहुन्छ। त्यसपछि मलाई लसार्दै पछार्दै तल लगिएको छ। तल गाडीको अगाडि लगिसकेपछि मैले सोधेको छु त्यसलाई, तिमीले मलाई के का लागि एरेस्ट गर्नुभयो निरञ्जन सर भन्दाखेरि अब यो नेपाली शब्दमा बोल्नै नहुने ओठ बोलेर उसले गाली बेइज्जत र लात्ती र लट्ठी बजाएको छ। त्यस पछाडि लगाएर सादा पोसाकका जो प्रहरी छन् ती प्रहरी अहिले पनि चिन्न सकिन्छ, तिनीहरूले अत्याधिक लात्ती कुटपिट गरिसके पछाडि मञ्चबाट म चाहिँ तपाईँको तल झरिसके पछाडि म चौरमा बसेपछि मलाई लाठी र उर बजारेको भिडियो पनि तपाईँले हेर्नु भएको छ बजारमा। त्यसपछि मलाई तपाईँको जिल्ला प्रहरी कार्यालयको हिरासतमा लगियो। हिरासतमा लगिसके पछाडि मलाई उल्टो हतकडी लगाएर बानियो। बानिसकेपछि केही सिपाहीहरूले तपाईँको हातपात गरे। त्यस पछाडि आएर मैले निरञ्जनलाई देखेँ अगाडि। निरञ्जनलाई देखिसकेपछि निरञ्जनले के गर्यो भने उसको हातमा भएको लट्ठी, जो सिपाहीको हातमा भएको लट्ठी मलाई कुट भन्दाखेरि सिपाहीले नकुटे पछाडि अनि उसको हातको लट्ठी तानेर मेरो पछाडिको पिठ्यौमा तपाईँको निलडाम हुने गरी निरञ्जन घिमिरेले कुटेको छ। त्यस पछाडि मलाई यहाँ बेन्चमा राखिएको थियो। बेन्चमा हातकडी लगाएर बानेपछि त्यसपछि प्रदीप छेत्रीको इन्ट्री भएको छ त्यहाँ। प्रदीप छेत्रीको इन्ट्री भइसकेपछि प्रदीप छेत्री अगाडिदेखि नै त्यहाँ रहेछ। मैले त चिनेको थिइनँ त्यसलाई, किनभने ऊ नेपाल प्रहरीको डिएसपी हो भन्नु पनि अब अवस्था रहेन। किनभने यो प्रहरी सङ्गठन भनेको प्रदीप छेत्रीको मात्र होइन, यो प्रहरी 75,000 जना प्रहरी छन्। म यसको बारेमा अहिले कुरा हाल्नेछु, म त्यो घटना बताउँछु। त्यस पछाडि त्यो प्रदीप छेत्रीले के गर्यो भने मलाई बेन्चमा एकजना हलदारले मेरो खुट्टा समातेको अवस्था छ र प्रदीप छेत्री उठेर दुईवटा खुट्टाले मेरो यो खुट्टो भाँचेको अवस्था हो। यो खुट्टो मेरो दुईवटा खुट्टामा यो भाँच्यो यो। र आज म कोरियन हस्पिटलमा छु र यो खुट्टो मेरो भाँचिएको छ, किनभने त्यो प्रदीप छेत्रीले भाँचेको खुट्टा हो यो। त्यसले बुटले हानेको, बुटले उफ्रेर हानेको त्यो हिरो चाहिँ हुन्छ नि, त्यो लाग्छ मलाई त्यो निखिल उप्रेतीको स्टन्ट सिकिरहेछ उसले, त्यसरी यो खुट्टामा हानेर भाँच्यो।
बुटले हानेको होइन?
त्यस पछाडि गएर मलाई जबरजस्ती तपाईँको पिट्न सुरु गरियो। सुरु गरिसकेपछि मैले लास्टमा त्यो भक्ति खनाल भन्ने पछाडि अगाडि कपालमा तालुमा रौँ छैन, मैले लाइफमा त्यसलाई कहिले पनि देखाएको छैन। सुर्खेतमा दोस्रो पटक गएको, तर प्रहरी कार्यालय र त्यो नजिकै भनेको म 4 वर्ष पछाडि पहिलो पटक गएको। मैले त्यसलाई लाइफमा यहाँभन्दा अगाडि देखाएको छैन, तर त्यसको हुलिया जस्ताको तस्तै म बताउन सक्छु। त्यो भक्ति खनाल भन्ने अगाडि कपाल छैन त्यसको, जो सैसाब हो, वर्दी लगाएको थियो त्यसले, अनि त्यसले चाहिँ बढी नबोल तेरो बाउ भनेर टाउकोमा हानिसकेपछि म बेहोस भएको हो। त्यस पछाडि
भनेपछि भित्र लगिसकेपछि चाहिँ तपाईँलाई टाउकोमा प्रहार गरे।
चरम यातना दिएको, चरम यातना तपाईँको यति कुटियो कि यति कुटियो कि होइन, प्रधानमन्त्री र मुख्यमन्त्रीको विरोध गर्छस्, भ्रष्टाचारको विरोध गर्छस् भन्दै कुटेका हुन् तिनीहरूले।
त्यो एउटा भिडियो क्लिप पनि बाहिरिएको छ, त्यहाँ चाहिँ तपाईँले प्रहरीलाई लात्ती हान्नु भएको भनेको छ होइन?
छैन, त्यो भिडियो क्लिप तपाईँको बनावट गरिएको छ।
के छ त्यसलाई प्रश्न?
र मलाई तपाईँले त्यो भिडियो क्लिपमा चारैतर्फबाट प्रहरीले हानिसकेपछि मेरो अगाडि उभिएको प्रहरीले लट्ठ्यान खोजेको छ, त्यो देखाइएको छैन। लट्ठ्यान खोज्दाखेरि मैले खुट्टा उजाएको हो।
त्यो भिडियो अगाडि पछाडि काटेर देखाइएको हो।
र अर्को कुरा काटेर देखाइएको र त्यो भिडियोलाई 3 पटक काटिएको छ, गणेश कञ्चन भारतीले गरेको छ त्यो, जो पत्रकारको नाममा पत्रकार महासङ्घको लेटर प्याड नै दुरुपयोग गर्ने मान्छे नै गणेश कञ्चन भारती हो। कि मलाई मुद्दा हाल्दाखेरि पत्रकार महासङ्घको लेटर प्याड युज गरेको छ त्यसले, जुन विज्ञप्ति निकाल्दाखेरि।
यो तपाईँहरूको दुश्मनी थियो कि अथवा चाहिँ केले लक्षित गरेर यस्तो भयो?
नै गणेश कञ्चन भारतीलाई त मोहरा बनाएका हुन् त्यसलाई, किनभने उसलाई मोहरा बनाइएको र गणेश कञ्चन भारतीले तपाईँको उसँग मेरो कुनै व्यक्तिगत दुश्मनी पनि छैन।
अहिले आएर किन यो विकराल अवस्था आयो?
र त्यो जो अहिले म एउटा कुरा के भन्न चाहन्छु भने ज्ञानेन्द्रले पत्रकारको चोर भन्यो भन्ने ठुला मिडियाका साथीहरू जो आफैलाई साँच्चै पत्रकार भन्नेलाई ओएस नेपालको भिडियो 10 पटक हेर, 10 पटक हेरेर त्यहाँनिर कहीँनिर पनि मैले पत्रकारलाई चोर भनेको छैन, कहीँनिर पनि नेपालका पत्रकारलाई फटा भनेको छैन। त्यो भिडियो 10 पटक हेरेर न्युज लेख। यदि त्यो भिडियो हेर्ने हैसियत र क्षमता छैन भने पत्रकारिता छोड, कलम बन्द गर, गएर तपाईँको गोठालो गरेर खाऊ। होइन भने त्यो फेक न्युज बनाउने
उहाँहरूलाई भन्नु चाहिँ के भएको थियो? तपाईँकै मुखबाट भनिदिनु न त।
नै
उहाँले जस्तो साइबर क्राइम लगाउनुको कारण चाहिँ के थियो? तपाईँलाई के भनेर साइबर क्राइम लाग्यो?
साइबर, मलाई साइबर क्राइम के भने मैले त्यो भिडियोमा के भनेको छ भने केही मिडियाका साथीहरू भनेको छ, अहिले पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ, युट्युबमा छ्यापछ्यापी छ। केही मिडियाका साथीहरू सरकारी कर्मचारी र राजनीतिक दलका कार्यकर्ता जस्तै भएर हिँडे भनेको छ। त्यति हो, त्यति भन्न नपाइने।
त्यति भन्दा साइबर
मैले केही भनेको छ, सबै भने पनि छैन। फेरि केही भन्दा त्यो गणेश कञ्चन भारती र दुर्गा थापाको त मैले नाम पनि लगाएको छैन भने त्यो दुर्गा थापा र गणेश कञ्चन भारतीको तपाईँको टाउको दुख्नुको कारण के?
जस्तो अर्को एउटा
उसले त मुद्दै हाल्न पाउँदैन। हिजो सर्वोच्चले गरिसक्यो त्यो मुद्दा र त्यो पक्राउ पुर्जी नै इलिगल भनिसक्यो, सर्वोच्चले दिइसक्यो। अब हामी मानहानिका मुद्दा ठोक्नेछौँ, किनभने एउटा नागरिकलाई त्यसरी दुःख पाउने अधिकार कसैको पनि हुँदैन। र अर्को कुरा भनेको जसले तपाईँको त्यो ज्ञानेन्द्रले गाली गर्ने ज्ञानेन्द्र भनेर लेख्छन् मिडियामा न्युज, तिनीहरूलाई 10 पटक हेर, सक्दैनौ भने चस्मा किन, अझ सक्दैनौ लेन्स हालेर हेर, अनि त्यसपछि न्युज लेख।
तपाईँको चस्मा पनि फुटालिदिएको थियो नि होइन त्यो बेला, याद छ?
निरञ्जनले मेरो चस्मा चाहिँ यसरी तानेर भाँचेको हो, यो चस्मा मैले हिजो बनाएको हो, त्यो निरञ्जन घिमिरेले गरे हो। प्रहरी कार्यालयभित्र लगिसकेपछि मेरो चस्मा सट्ट तानेर मेरा आँखा अगाडि तेरो हेर्ने चस्मा यही होइन भनेर भाँचेको हो। त्यो
जस्तो
तपाईँको साइली औँलाको खुट्टाको नङ निस्केको थियो होइन?
नङ निस्केको यो डिएसपीले निकालेको नङ हो।
त्यो के गरी निकालेको त्यो नङ?
यो कस्तो गर्यो भने यसरी मलाई अगाडि लगेर बाँध्यो, बाँध्न भन्दा पनि हातकडी पछाडि लगाएको थियो, अगाडि लगेर यसरी समातिसके पछाडि पछाडिबाट बुढले यसरी हानेर निकालिदिएको।
बुटले हानेरै निकाले हो।
बुटले हानेर प्रदीप छेत्रीले हानेर निकालेको। म किनभने त्यो मान्छेलाई मैले देखा पनि दिनँ, सानो सानो होचो होचो पातलो खालको छ, कालो कालो खालको मान्छे छ भने यसरी गरेको छ। र अनि अर्को भनेको पत्रकारितालाई मोहरा बनाइएको छ, जो वास्तवमा तपाईँको पत्रकार नै होइनन् तिनीहरू। पत्रकार के हुन् भन्ने कुरा अब तपाईँको बहस हुने बेला भएको छ। पत्रकार कुनै एकजना पार्टीको दलको पत्रकार हुन् कि एकजना कुनै व्यक्तिको पत्रकार हुन् कि यो 3 करोड नेपालीको पत्रकार हुन्, अब त्यो बहस हुने बेला भएको छ। किनभने हुँदै नभएको मुद्दा लगाउने, हुँदै नभएको गाली गलौजको मुद्दा लगाउने, अझ गएर तपाईँको ठुलो कुरा गर्ने, यिनीहरूलाई पत्रकार भन्नु पनि अब कसरी भने?
जस्तो तपाईँलाई समाउनुभन्दा अगाडि तपाईँलाई त्यो केही चिट अथवा केही दिएको थियो?
पत्रकारिता के हो? छैन छैन, समाउनुभन्दा अगाडिको त कुरा छोड्नुहोस्, मलाई त्यहाँ पक्राउ गरेर तपाईँको चरम यातना दिइसकेपछि मलाई बेहोस हुने गरेर कुटिसके पछाडि काँक्रे कुन एउटा तपाईँको सार्वजनिक यातायातको गाडीको पछिल्लो सिटमा हालिएको छ त्यो भिडियो र मलाई लिने, मलाई तपाईँको यहाँ काठमाडौँसम्म ल्याउने सही टेकपालको पनि अहिले भिडियो आइसकेको छ। टेकपालले हतकडी उल्टो हतकडी लगाएको पनि स्वीकार गरेका छन् त्यहाँ, त्यो भिडियोमा हेर्न सक्नुहुन्छ। तर बिच बाटोमा मैले उल्टो हतकडी खोलेँ भन्नुभएको छ, खोल्नु भएको छैन त्यहाँ, त्यसमा दुई मत छैन। नाङ्गो खुट्टै पनि मैले ल्याएको हुँ भनेर स्वीकार गरिसक्नु भएको छ त्यहाँ।
तपाईँलाई लगभग कति टाइम चाहिँ कुटियो त्यहाँभित्र?
मलाई तपाईँको 20 देखि 25 मिनट कुटियो, लगातार नन स्टेप त्यहाँ कुटियो।
25 मिनटसम्म सबैजनाले कुटायो।
जस्तो तपाईँको आफ्नै दाइ मदन बहादुर शाहीले एउटा कुरा के भन्नुभएको छ भने तपाईँलाई त्यहाँ कुट्दाखेरि कुट्दा कुट्दा यति धेरै कुटियो कि तपाईँले चाहिँ छाती खोलेर मेरो छातीमा गोली हान बरु मलाई नकुट भनेर भन्नुभएको थियो। के कुरा त्यो कुरा सही हो?
100% सही हो। मैले मेरो भेस्ट खोलिसके पछाडि मैले प्रश्न के भनेको थिएँ भने डिएसपीलाई मैले भनेको थिएँ यो तिम्रा बाउको अफिस होइन, नेपाल सरकारको कानुन छ, नीति छ, नियम छ, नियमभन्दा माथि गएर तिमीले कानुन आफ्नो हातमा लिन पाउँदैनौ।
के भन्नुभएको थियो तपाईँले प्रश्नमा चाहिँ?
प्रहरी सङ्गठन तिम्रो व्यक्तिगत सङ्गठन होइन, किनभने कैलालीको टिकापुरमा मर्ने पनि ती प्रहरी हुन्। आज हिजो मलाई वीर हस्पिटलमा अगाडि बस्दाखेरि 16-16 घन्टा ड्युटी गराइन्छ नेपाल प्रहरीका सिपाहीलाई, त्यो के जायज छ? त्यो तपाईँको इम्प्लोइमेन्ट छ? त्यो राज्यको हितको कुरा हो। त्यो 8 घन्टाभन्दा बढी ड्युटी गऱ्यो भने अहिले सरकारी कर्मचारीले ओटी खान्छ भने नेपाल प्रहरीका ती जवान 16-16 घन्टासम्म ड्युटी गर्दाखेरि न त ओटी न त खाना बस्न दिइन्छ। त्यो प्रहरी सङ्गठन हो। भूकम्पको बेला तपाईँको आइसके पछाडि आफ्ना घरको श्रीमती मर्दाखेरि पनि श्रीमतीको वास्ता व्यवस्था गरेर अर्का जनताको लागि बचाउनुपर्छ भनेर जाने त्यो प्रहरी सङ्गठन हो। र आज कसैप्रति विश्वास छ भने त्यो प्रहरीप्रति विश्वास हुनु त्यो प्रहरी सङ्गठन हो। एकजना तपाईँको प्रदीप छेत्रीको बाउको प्रहरी सङ्गठन होइन यो, बाउै भन्छु म, मुद्दा हाल भन्छु म अझै, बुझ्नुभयो कि नै? किन कसैका बाउको त होइन यो, 3 करोड नेपाली जनताको हो प्रहरी सङ्गठन, आस्था र विश्वासको केन्द्र हो। यसरी तिमीले गर्न पाउँदैनौ, मलाई के कारणले पक्राउ गर्यौ, के का निमित्त गर्यौ भनेर मैले बहस गरिरहँदाखेरि अनि मलाई लात्तीले हान्न सुरु गरेपछि मैले भने कि यदि तेरो हिम्मत छ भने मलाई गोली हान, गोली हानेर यहीँभित्र मार, किन भने पछाडि तैँले मलाई बिना कसुर पिट्न पाउँदैनस् भनेको छु। भनेपछि त उसले नन स्टेप तपाईँको उसका त प्रहरीहरूले कुट्न सुरु गरिहाले। मलाई प्रहरी पनि भन्न घिन लाग्छ, किनभने नेपाल प्रहरी भनेको आस्थाको केन्द्र हो। म भन्छु एक हिसाब प्रहरीभित्र पनि वर्दी लगाएका केही आपराधिक पृष्ठभूमि बोकेका मान्छेभन्दा केही फरक पर्दैन यसमा।
त्यो पछाडि तपाईँलाई कसरी ल्याइयो यहाँसम्म? हस्पिटल पनि लग्यो भन्ने कुरा छ, हस्पिटलमा उपचार गरिएन भन्ने,
छैन। हस्पिटल कहाँ के गरियो मलाई केही पनि थाहा छैन। जब भक्ति खनालले मेरो टाउकोमा हानिसके पछाडि म बेहोस भएको अवस्था छ, त्यस पछाडि मैले आँखा चाहिँ हेरेको छु, त्यसपछि मलाई केही पनि थाहा, मलाई एक्कासी त्यो सुपाकुना भन्ने ठाउँमा ल्याइसकेपछि गाडीमा बसेको अवस्थामा ठक्क त्यो निरञ्जन घिमिरे जसलाई मलाई कुटेको थियो त्यो अर्को गाडीमा आएको रहेछ। मलाई दुईवटा गाडी थियो, एउटा मलाई गाडीले एउटा टिमले मलाई ल्याएको थियो, जो टिम तपाईँको मलाई कुट्नमा संलग्न थिएन त्यो टिमले मलाई गाडीमा सुपाकुना भन्ने ठाउँसम्म ल्यायो, जब सुर्खेतभन्दा 5 या 6 किलोमिटर यता हो होइन, सुपाकुना भन्ने ठाउँमा तपाईँको ल्याइएको छ त्यो। अनि त्यहाँ ल्याइसके पछाडि के भयो भने मलाई एउटा गाडीबाट अर्को गाडी जुन सार्वजनिक यातायात चेन्ज गर्दाखेरि मेरो उल्टो हत्कडी लगाएपछि निरञ्जन घिमिरेलाई फेरि अर्को गाडीमा आएको रहेछ त्यो, मैले त्यहाँ देखेँ, त्यो उठेर फेरि मेरो लात्तीमा छातीले हान्यो। त मुख्य गाडीमा हानेको म त मुख्यमन्त्रीको विरोध गर्छस्, यसलाई खाना र पानी केही पनि नदिएस् भनेर मेरो गाडीको पछाडि गरेर उल्टो सिट बनाएर तपाईँको सार्वजनिक यातायातको लास्ट सिटमा हालेर 19 घन्टा हत्कडी लगाएर काठमाडौँ ल्यायो।
गाडीमै पनि।
र त्यो टेकपाल असै सही टेकपाल कुनै पनि दोषी हुनुहुन्न। म कारण किनभने त्यो टेकपाललाई प्रत्येक आधा घन्टामा फोन गरिएको छ त्यहाँ, ज्ञानेन्द्र शाहले उल्टो हत्कडी लगाएको छस् कि सुल्टो लगाएको छस्, त्यो कहाँ पुग्यो, के गर्दैछ, अहिले त्यसलाई खाना दिएको छस् कि छैनस्, खाना नदिएसम्म पनि भनिएको छ त्यहाँ। अहिले टेकपालको फोन टेप रेकर्डिङ तपाईँको निकाल्ने भने प्रष्टै हुन्छ यहाँ। म टेकपाललाई कुनै पनि दोषी मान्दैन, टेकपालले अर्डरको फलो मात्र गरेको हो।
जस्तो यहाँसम्म ल्याउन्जेलसम्म तपाईँलाई पिटिराखियो र एकदमै चरम यातना दिँदै
म एउटा कुरा झुटो बोल्दिनँ, सही टेकपालले मलाई फिटेन, टेकपालले उल्टो हत्कडी लगायो, खाना दिएन, पिसाब फेर्नसम्म दिएन, उसले आदेशको पालना गरेको छ। त्यहाँ बारम्बार फोन गरिएको छ उसको फोनमा।
अनि त्यसपछि म नाङ्गो खुट्टै कलङ्की आइसके पछाडि काठमाडौँ प्रहरी परिसरको अगाडितिर एउटा ठेलामा तपाईँको उसले मलाई चप्पल किनिदिएको छ। किनभने काठमाडौँको प्रहरी परिसरले अब हामीलाई नाङ्गो खुट्टा लगाएर कारवाही गर्छ भने चाहिँ उसले चप्पल किनिदिएको छ।
चप्पल किनेर लगाउनु भएन। तपाईँलाई किन यति धेरै खन्ने, यति धेरै कुटिए जस्तो लाग्छ? जस्तो मार्ने नै इन्टेन्सनले कुट्या हो कि अथवा होइन तपाईँलाई चाहिँ यो अलिकति चेतावनी दिन अथवा अलिकति थर्काउनको लागि चाहिँ पिट्या हो कि, किन त्यस्तो गरे जस्तो लाग्छ?
यो के थियो भने म त्यो घरमा जानभन्दा अगाडि म त्यो दिन गएर अन्तै बसेँ, मेरो घरमा बसिनँ। मलाई मार्ने प्लान थियो, किनभने सादा पोसाकका प्रहरी छ्यापछ्यापी खटाइएको थियो। बाई the case भगवानको कृपा भन्छु र तपाईँ नेपालीको साथ भन्छु, म बाँचेँ आज। किनभने त्यो मञ्चमा यदि म नभएर कतै अन्त पक्राउ पर्दा भइदिए भए सायद प्रदीप छेत्रीले मलाई मारिदिन्थ्यो।
भनेपछि तपाईँलाई अलरेडी अलिकति शङ्का चाहिँ थियो, त्यही भएर घरमा बस्नु भएन।
त्यो शङ्का होइन, त्यस्तो शङ्का थिएन। विप्लवको 13 गते बन्द थियो, 14 गते नेपालगञ्जमा मेरो साथी आएको थियो। साथी आइसकेपछि म साथीसँग एक दिन त्यहीँ बसेँ। 14 गतेको बेलुका म सुर्खेत गएको छु। सुर्खेत गइसके पछाडि म मेरो घरमा नबसेर अन्तै बसेको छु, किन अन्त साथीहरू थिए, साथीसँग अन्तै बसियो। अन्त बसे म घर नजानु भनेको मेरो भाग्यले बचाएको हो, किन मेरो घर र मेरो आफन्तका घर सबै ठाउँमा सादा पोसाकका प्रहरी खटाइएको अवस्था छ। जब मलाई पक्राउ गरिसकेपछि मलाई के का लागि पक्राउ गरिस् भनेर मलाई थाहा पनि छैन। त्यसपछि आएर म काठमाडौँ आएँ। काठमाडौँ आएँ, म टेकु प्रहरी परिसरभित्र गएँ। पानी छ। टेकु प्रहरी परिसरभित्र गइसके पछाडि त्यहाँ एउटा इन्सपेक्टर बन्जाडे भन्ने छन्, एमलाल बन्जाडे। ती एमलाल बन्जाडे यता मुद्दा शाखामा थिए। अहिले एमलाल बन्जाडेलाई तपाईँले सोद्धा पनि हुन्छ, मलाई के का लागि पक्राउ गरियो, जब मलाई 19 घन्टा हालियो सर भनेर मैले सोद्धाखेरि मलाई तिनले वर्दी लगाएका थिएनन्। अनि तिनले भने ज्ञानेन्द्रजी भन्नुभयो, उहाँले मलाई चिन्नु हुँदो रहेछ, ज्ञानेन्द्रजी तपाईँलाई त्यत्तिकै पक्राउ गरिएको होइन, यहाँ मुद्दा छ, म एकछिन पढाएर सुनाउँछु भन्नुभयो। यसको मतलब मैले के का लागि पक्राउ गरियो भनेर मलाई केही पनि दिएको थिएन क्या। अनि मैले आइसकेपछि उहाँले तपाईँको टेकु प्रहरी परिसरमा अनि पक्राउ गरेको भनेर उहाँले भन्नुभयो, साइबर क्राइमको छ भन्नुभयो, अरू कुरा केही पनि गर्नु भएन। अनि मलाई तपाईँको कस्टडीमा हालियो। त्यस पछाडि म यहाँ आएँ र तपाईँको मिडियाका अगाडि आएर म बसेँ आज। र अर्को कुरा के छ भने म एउटा कुरा कहाँ क्लियरली कहाँनिर गर्न गइरहेको छु भने त्यो नेपाल प्रहरी नै होइनन् तिनीहरू। नेपाल प्रहरी र सङ्गठन आस्थाको केन्द्र 16-16 घन्टा ड्युटी गर्ने प्रहरी जो छन् ती प्रहरीले यसरी अपराध गर्न सक्दैनन्। ती प्रहरी नै होइनन् भन्छु म त। कसरी होइनन् भन्छु भने चाहिँ वर्दी लगाएका तर प्रहरीको आचरण नभएका मान्छे हुन्। ती भनेको एक हिसाबले तपाईँको गुन्डागर्दीमै उत्रिने मान्छे हुन्, जुन मानव अधिकार हनन गरेका छन्। जुन म नेपालको नागरिक होइन, मेरो बाँच्ने अधिकार छैन। मलाई पिड्नुको मुख्य उद्देश्य भनेकै त्यहाँको मुख्यमन्त्रीको मैले त्यहाँ मञ्चबाटै उसको बेरुजो कति गरेको छ, उसले कति घोटाला गरेको छ भनेर मैले त्यहाँ मञ्चबाटै भनेको अवस्था छ। त्यसपछि कर्णाली प्रदेशमा भएका भ्रष्टाचारको मैले तपाईँको बेरुजोको कुरा मैले यहाँका टेलिभिजनबाट भनेको अवस्था छ। त्यसपछि गएर हामीले एनसेलको मुद्दा जितेका छौँ, नागरिकता रोकिदिएका छौँ। मलाई यहाँ मार्नुको उद्देश्य भनेको प्राध्यापक डाक्टर सुरेन्द्र भण्डारी र अहिले देशमा भइरहेको जुन नागरिकता रोक्यौँ हामीले मुद्दा हालेर, विदेशीलाई बाँड्ने नागरिकता रोक्यौँ हामीले, यो के गलत गऱ्यौँ जस्तो लाग्छ तपाईँलाई? जो विदेशीलाई नागरिकता चौचौ जसरी बेच्दै थियो गृहमन्त्रीज्यूले, हामीले रोके पछाडि यो गृहमन्त्रीको डिजाइनमा त्यो काम भएको छ।
भनेपछि
मार्ने उद्देश्य थियो, मार्न सकेनन्, त्यति हो।
सकेन, तपाईँ बाँच्न सफल हुनुभयो। आज आम नेपालीको साथ सपोर्ट पनि रह्यो होइन, यसले गर्दाखेरि पनि तपाईँलाई धेरै हौसला मिलेको छ। र आज साँच्चीकै तपाईँको पक्षमा बहस भइराख्दा र तपाईँले चाहिँ रिहाई पाइराख्दा अब तपाईँको प्रोसेस चाहिँ के के रहन्छ?
अब मेरो प्रोसेस के हुन्छ भने मलाई दुईवटा कुरा चाहिन्छ अब नेपालमा। हामीले कि त यो देशमा बस्नु पर्यो सबै नागरिक, होइन भने प्रत्येक देशका नागरिकले अब के गर्नुपर्छ भने सबैले भिसा बनाउने, विदेश जाने, किन बस्ने? दासत्व सकियो भन्नुहुन्छ, सकिया छ नेपालमा? 17 वर्षकी अहिले छोरी भई भने कतारमा बेच्नुपर्छ, कुवेतमा बेच्नुपर्छ। मेरा यहीँ हातले तपाईँको त्यो तामाङ बहिनी लगायत 3-4 जना मान्छे मैले उद्धार गरेको छु। तिनीहरूको अवस्था देख्नु भएको छ तपाईँले? गएर सोध्नुहोस् न कति रुन्छन् तिनीहरू। नेपाल आउँदाखेरि नेपालको माटो छाम्छन्, यो नेपाल हो होइन भनेर त्यति मेन्टल टर्चर हुन्छ भने यो देशमा किन बस्ने? यो देशमा बस्ने हो भने अब एकजुट भएर लड्ने होइन भने यो अब अझै पनि हामी यी भ्रष्टाचारीलाई तपाईँको सपोर्ट गर्छौँ, यो मेरो दाइ हो, यो मेरो भिनाजु हो भनेर यदि कुरा गर्ने हो भनेपछि सबैजनाले विदेशको नागरिकताको भिसा लिने, विदेश जाने, कोही तपाईँको कसैको घरमा दास बनेर बस्ने, कोही कसैको फ्याक्ट्रीमा नोकरी गरेर बस्ने होइन भने यो देश विकास गर्ने। अब अप्सन दुईवटा मात्रै छ। मेरो एउटा स्वार्थ छ, मैले बारम्बार भनेको छ, मेरो स्वार्थ के छ भने भोलि मेरो जन्मिने छोराछोरीले मेरो मुखबाट, उनको मुखबाट कहिले पनि तपाईँको विदेशको नाम म जान्छु भनेर मेरो अगाडि ढिप्पी नकसुन्। म यही देशमा बसुन् र 60 वर्षको उमेर हुँदाखेरि पनि मेरा छोराछोरी र सन्तानसँग बसेर म यही देशमा हाँसी खुसी बस्न पाऊँ। यो स्वार्थ छ, यो स्वार्थ पुरा गरेरै छाडिन्छ, यसमा दुई मत छैन।
तपाईँ अब अझै एग्रेसिभ रूपमा लाग्नुहुन्छ?
किनभने अब अपराधीलाई त कानुनी कारबाहीमा ठड्याइन्छ, मानहानि ठोकिन्छ, त्यो डिएसपीले तपाईँको मानवाधिकार हनन गरेको छ।
लिस्टमा को को छन्
लिस्टमा भनेको निरञ्जन घिमिरे, डिएसपी र ती दुईजना पत्रकार जो झुटो मुद्दा लगाएका छन् मलाई, त्यो झुटो मुद्दा लाउनै पाइँदैन
उहाँहरू? पछाडि अहिले अलिकति तपाईँको हेल्थ हुन त अझै राम्रोसँग ठिक भइसकेको छैन, बिचमा केही कन्ट्याक्ट भएको छ अहिले उहाँहरूसँग?
छैन। म कन्ट्याक्ट गर्नेवाला छैन, किनभने त्यस्ता किसिमका मान्छेसँग मैले कन्ट्याक्ट गर्दैन जो मानवता नै नभएका, जुन पत्रकारिताको प पनि नजानेका, तर पत्रकार भएका।
अब कानुनी प्रोसेसमा जानुहुने।
कानुनी प्रोसेसमा जान्छौँ हामी, त्यसमा दुई मतै छैन। किनभने पत्रकारिता भनेको के हो भनेर अब एकपटक बहस हुनुपर्छ। राजनीतिक दलका पार्टीको पत्रकार हो कि ऊ तपाईँको कुनै व्यक्तिको पत्रकार हो कि साँच्चै नेपाली जनताको पत्रकार हो, अब त्यो बहस हुने बेला भएको छ।
जस्तो हामीले तपाईँको विषयलाई बारम्बार रिपोर्टिङ गरिराख्दा र न्युज बनाइराख्दाखेरि चाहिँ धेरै कमेन्टहरू आएका छन्, धेरै शुभेच्छुकहरूले चाहिँ तपाईँलाई चाहिँ हौसला ऊर्जा पनि दिएका छन् होइन, गेट वेल सुन भनेर उहाँहरूले चाहिँ कमेन्ट पनि गरिराख्नु भएको छ भने चाहिँ कतिले चाहिँ उहाँहरू राजावादी हो है, यसमा चाहिँ तपाईँहरूले पनि विचार गर्नुहोस्, ज्ञानेन्द्रजी चाहिँ सही हो तर राजावादी हो भन्ने खालको कमेन्ट पनि आएको छ, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
राजावादी म हुँ होइन भनेर मेरो व्यक्तिगत कुरा खोल्नु। र अर्को कुरा म के भन्छ, लोकतन्त्रमा सबैको अधिकार छ। मैले यदि केपी शर्मा ओलीलाई राजा मान्न चाहेँ भने मान्न पाउने मेरो अधिकार छ, तपाईँको पनि अधिकार छ। यदि कोही नागरिकले राजालाई मान्छन् भने त्यो कुनै कसैको टाउको दुखाएर आपत्तिको विषय नै होइन। लोकतन्त्रमा के लेख्या हुन्छ थाहा छ? त्यो केपी शर्मा ओली र त्यो भन्ने मान्छेले पढ्नुपर्छ 10 पटक। लोकतन्त्रमा जनताको इच्छा र चाहना अनुसारको शासन पद्धति हुनुपर्छ भन्छ। यसको मतलब भोलि तपाईँलाई यदि मैले मन पराए, तपाईँलाई मैले राजा बनाउन चाहेँ भनेपछि गङ्गा लामा राजा हो भनेर मेरो अधिकार छ।
होइन, यसको मतलब तपाईँ कुनै पनि पार्टी अथवा कुनै पनि सङ्गठनबाट परिचालित,
छैन छैन, म पार्टी राजा सङ्गठन काहीँ पनि छैन। म भ्रष्टाचारको विरोधी भन्दा भ्रष्टाचारको विरोधी मात्र होइन। मैले भने त भ्रष्टाचार भ्रष्टाचार त्यो आफ्नो ठाउँको कुरा हो। मेरो लडाइँ केपी ओलीसँग होइन, कहिले पनि यो नसोच्नु होला। मेरो लडाइँ नेपालको कानुन र न्याय मिच्नेहरूसँग हो। चाहे त्यो केपी ओलीले मिच्योस्, चाहे त्यो विद्या भण्डारीले मिच्योस्, उनीहरूसँगको लडाइँ हो। चाहे त्यो प्रहरी प्रवक्ता तपाईँको विश्वराज पोखरेलज्यूले मिच्नुहुन्, चाहे तपाईँको भोलि मेरै परिवारले किन नमिचोस्, उनीहरूका विरुद्धको लडाइँ हो। किनभने यो देश कहिलेसम्म बेरोजगार गर्ने भन्नुहोस् न तपाईँ, कहिलेसम्म विदेश जानुहुन्छ तपाईँ, कहिलेसम्म अर्काको देशमा नोकरी गर्नुहुन्छ? अब यही देशमा नोकरी नगर्ने, यो देश अमेरिकाभन्दा तल छ, देख्नु भएको छ? हिमाल पहाड तराई छैन यहाँ, यहाँ भूमि छैन। किन यो देश विकास हुँदैन भने चाहिँ विकास नहुनुको मुख्य उद्देश्य भनेकै हाम्रो सोच गलत छ। त्यो सोच गलतलाई अब सही बाटोमा उभ्याउनुपर्छ। अबको 10-15 वर्षमा हामी सबै नेपाली लागेर काम गऱ्यौँ भने साँच्चै देश विकास हुन्छ। यसमा तेरो मेरो नभनिदिनु, किनभने
जस्तो तपाईँले एकपल्ट बोल्दाखेरि यति धेरै निर्घात रूपमा कुटपिट खानुभयो होइन, मार्नकै कोसिस गरेको जस्तो देखिन्छ होइन तपाईँले, त्यो हो।
देखिन्छ होइन, गरेको हो, त्यसमा दुई मतै छैन।
अब फेरि तपाईँ फेरि एग्रेसिभ रूपमा आउँदाखेरि फेरि अझै अर्को केही षड्यन्त्र रचिने हो कि, यसको विषयमा तपाईँ कसरी चाहिँ प्रिपेयर हुँदै?
अनि एउटा कुरो के छ भने म वीर गोर्खालीको सन्तान हो, यो कुरा कहिले नबिर्सिनुहोस्। र अर्को कुरा भनेको आमाले दुध खुवाएको सन्तान हो। न्याय र कानुनभन्दा हामी बाहिर जाँदैनौँ र कसैले यदि मार्छ भने पनि त्यसलाई नेपाली जनताले छोड्दैनन्, किनभने सत्यको जहिले पनि विजय हुन्छ। आज सर्वोच्चबाट विजय भएको छ, किनभने सत्यको पछाडि दौडिनुहोस्, चाहे एकजना भए पनि दुईजना भए पनि जहिले पनि सत्यको विजय हुन्छ। हामी यो लडाइँ सडाइँको कुरा होइन, यहाँ विकासको कुरा हो। म त केसम्म छु भने त्यो डिएसपीले आएर त्यो जो विश्वराज पोखरेलले सानी बच्चीलाई अगाडि राखेर दुधे बालकलाई सुर्खेतको प्रहरीले गल्ती गर्यो माफ पाउँ अबदेखि गर्दैन भनेर म मुद्दा पनि हाल्दिनँ। स्वीकार्नु पर्यो, गल्ती स्वीकार्नु पर्यो। विश्वराज पोखरेलले अगाडि आएर मेरा प्रहरीले गल्ती गरे माफ पाउँ भनेर सानी बच्चीको टाउको हातमा राखेर यदि बयान लिन्छ भने म मुद्दा पनि हाल्दिनँ। म यिनीहरूसँग लड्न चाहँदै चाहँदैन। म विकाससँग लड्न चाहन्छु, करप्सनसँग लड्न चाहन्छु। यो म केपी ओलीको विश्वराजको मेरो युद्ध होइन। नेपाल प्रहरीसँग त मेरो कुनै दुश्मनी छैन। नेपाल प्रहरी त मेरो सबैभन्दा भरोसिलो सङ्गठन हो। तर त्यो प्रहरीभित्र भएका दुई चारजना मान्छे खराब छन्, ती खराबलाई निकाल्नै पर्छ।
हस्, thank you so much तपाईँको यो समय र संवादको लागि र तपाईँको स्वास्थ्य शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दै अहिले हामी बिदा हुन चाहन्छौँ। फेरि हाम्रो भेट पछि हुने नै छ।
हस्, thank you.